उहाँ चाहिँ यस्तो व्यक्ति कहिले नथाक्ने, अत्यन्तै क्रियाशील सक्रिय व्यक्तित्वको रूपमा मैले लिएको छु। उहाँले वास्तवमा भन्ने हो भने गणेशमानजीको परिवारलाई मात्रै होइन र सम्पूर्ण काठमाडौँवासीहरूको सेवा पनि उहाँले अत्यन्तै महत्त्वका साथ डेडिकेट के अरे समर्पित भएर पनि सेवा गर्नुभयो। र उहाँ चाहिँ नि अत्यन्तै मेहनती, अत्यन्तै लोकप्रिय, नेपाली कांग्रेसको काठमाडौँ नगरपालिकाको मेयरमा उहाँ मात्रै जित्नुभएको, हामी कहिले जितेनौँ। उहाँ यति लोकप्रिय हुनुहुन्थ्यो कि उहाँ जित्न सफल हुनुभयो। अहिलेसम्म त्यस पछाडि हामीहरू कहिले जितेका छैन। त्यसकारण चाहिँ नि त्यो लोकप्रियताको, जनसम्पर्कको र जनताका प्रति डेडिकेटेड भएको कारणले उहाँ चाहिँ लोकप्रिय हुनुभएको, त्यस कारण जित्नु भएको हो। त्यस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्न। तर उहाँका प्रति जतिसुकै हामीले बखान गरे पनि कम हुन्छ। त्यस्तो व्यक्ति वास्तवमा धेरै बिरामी पनि पर्नुभयो र चाहिँ नि म पनि एक दुईपल्ट उहाँलाई भेट्न गएको थिएँ अस्पतालमा। डाक्टरहरूले पनि भन्नुभयो उहाँ अब धेरै बाँच्ने सम्भावना कम छ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ नि फेरि प्रकाशमान सिंहले आफ्नै घरमा लिएर राख्नुभयो उहाँलाई। त्यस पछाडि बिचमा म पनि भेट्न गएको थिएँ, तर उहाँको बिस्तार बिस्तार उहाँको चाहिँ नि मेमोरी मात्रै होइन, उहाँको हेल्थ पनि राम्रो थिएन, झन् झन् डिटोरेट डिटोरेट भइरहेको थियो। र त्यस्तो व्यक्ति आज हामीले हाम्रो माझमा हुनु गुमाएका छौँ। तर उहाँले छोडेर गएका कामहरू त्यस्तो मिलनसार, जनताको चाहिँ नि सेवा गर्ने सेवक र जनताको दुःखमा भाग सहभागी गर्ने हुने त्यस्तो व्यक्ति उहाँ हुनुहुन्थ्यो। र वास्तवमा भन्ने भने आँखामा नबिजाउने व्यक्ति भन्छ नि, त्यस्तो व्यक्ति हो उहाँ चाहिँ। तर धेरै बिरामी पर्नुभयो, त्यसपछि बिस्तार बिस्तार जनसम्पर्क छुट्दै गयो उहाँको। त्यो कारणले पनि वास्तवमा उहाँलाई धेरै मान्छेले आज याद नगर्न सक्लान्, तर जसले चिनेको छ, जसले देखेको छ उहाँलाई, त्योहरूले चाहिँ उहाँलाई अवश्य नै मिस गर्नेछ। हामी सबैले मिस गरेका छौँ, पार्टीले त ठुलो मिस गरेका छौँ उहाँलाई, ठुलो हाम्रा लागि अपूरणीय क्षति भएको छ, राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। त्यसकारण त्यस्तो चाहिँ नि क्षतिपूर्ति हामी गर्न सक्दैनौँ। तापनि उहाँले देखाएको बाटोमा, उहाँले हिँडाएको बाटोमा हामीले हिँड्न सक्यौँ भनेदेखिलाई उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुने मात्रै होइन र उहाँको देखाएको कदम हामी पछि पऱ्यौँ भनेदेखिलाई हाम्रो चाहिँ नि पार्टीलाई पनि अझ चाहिँ नि बलियो बनाउनुमा, मजबुत बनाउनुमा, अझ चाहिँ नि लोकप्रिय बनाउनमा पनि मद्दत हुनेछ भन्ने विश्वास लिएको छु। अब धेरै समय अब बोल्नुभन्दा पनि उहाँले गरेका छोडेका कामहरू हामीले पुरा गर्नुपर्छ, यसमा हामी सबै लाग्नुपर्छ भन्ने अनुरूप विश्वास गर्दै हामी सबै लाग्नुपर्छ भन्ने कामना गर्दै म बिदा हुन्छु।